दाइ, जस्तो सिक्किममा धेरै नेपालीहरू छन् र नेपाली भाषाहरू पनि बोल्छन् यहाँ, अनि जात जातिहरू पनि नेपाली जात जातिहरू धेरै छन्।
हजुर हजुर हजुर।
अनि यो सिक्किम चाहिँ नेपाल हामीले आउँदाखेरि चाहिँ हामी सिक्किममा घुमिरहेको छौँ जस्तो चाहिँ फिल भएन।
अँ अँ
सबै यहाँ नेपाली दाजुभाइहरू जस्तै हाम्रै आफ्नै संस्कार जस्तो, आफ्नै वेशभूषा, आफ्नै भाषा, आफ्नै कला संस्कृति जस्तो छ।
अँ
अनि यो चाहिँ भारत कसरी भयो, नेपाल किन भएन, अथवा के हो यसको वास्तविकता, यसको इतिहास के हो दाइ सिक्किमको इतिहास?
अँ। अब यो भन्नुभन्दा म डिक्सनरी पो पठाउनु पऱ्यो।
हजुर हजुर।
अब डिक्सनरी खोज्नु पऱ्यो, युट्युबमा मोबाइल सर्च गर्नु पऱ्यो।
होइन होइन, त्यो भने होइन, तपाईँले बुझेको, तपाईँले थाहा पाएको सिक्किम अनि सिक्किम हुनु त कसरी सिक्किम भएको भन्ने कुरा मात्रै सोध्न चाहेको मैले।
होइन, अब यस्तो त यो लामो विषयमा त थाहा छैन मलाई पनि है।
हजुर
अब पहिला पहिला भन्थ्यो सिक्किम पनि नेपालकै हो भन्छ, कोही भन्छ के उहिलेको टाइममा एकदम लडाकु गरेर चाहिँ आफ्नो पट्टि जितेर चाहिँ सिक्किमलाई अब जितेको भन्छ।
हजुर हजुर
तर के कस्तो वास्तविकमा थाहा छैन।
हजुर।
अब त्यस्तो त हामी अब त्यत्रो पढालेखा हामी त म त थोरै यहाँ यस्तो स्टिक मठारै हिँड्छ होला, कहाँबाट कहाँ पुग्थ्यो होला म होइन।
ए होइन होइन, मैले तपाईँको पुर्खाहरूले, तपाईँको बाबाहरूले भन्छ नि जस्तो हामी यसरी आएको अथवा हाम्रो इतिहास यो हो भन्ने हुन्छ नि, त्यो भनौँ।
पुर्खा त अब भनौँ भने सुन्नुहोस् है, होइन अब पुर्खा भन्ने चाहिँ हाम्रो पुर्खा भन्ने चिज चाहिँ हामी नेपाली होला, पुर्खा त हाम्रो नेपाली नै होला नि अब होइन।
हजुर। ए हजुर।
तर अब हाम्रो अब जुन भर्खर थाहा भएको त अब हामी त अहिले इन्डियामै हुर्क्यौँ, इन्डियामै जन्म्यौँ, अब इन्डियामै बुढो हुन आँट्यौँ है।
हो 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 हो।
र पुर्खा त सायद हाम्रो पनि नेपालै होला जस्तो पनि लाग्छ घरिघरि।
नेपाली। हजुर हजुर।
अब नेपालमा जाउँ भन्यो भने अब नेपालको मान्छेले खाद्य भनेर खेद्ला हो।
हजुर हजुर
त्यो त अब इन्डियामा रासोपसो गरिरहेको छौँ, खाइरहेको छौँ, कमाइरहेको छौँ, हिँडिरहेको छौँ, बस चलिरहेछ अब।
हजुर। पछि तपाईँहरू कोही ट्राभल गरेर आउँदै हुनुहुन्छ भने के कुरा चाहिँ थाहा पाउनु पर्यो भनेर दाइले भनिदिनुहुन्छ है। ल दाइ भनिदिनुहोस् तपाईँ।
सिक्किमको कानुन चाहिँ बहुत स्ट्रिक्टली छ अनि स्ट्रिक्टली एक्सन पनि लिइहाल्छ।
हजुर
यहाँको तपाईँको त्यो यहाँ सिक्किमको कस्तो छ भने पुलिसहरू इमान्दार, काम पनि नबिगार र नडराउ पनि।
हजुर। हो।
काम बिगाऱ्यो भने फेरि सिक्किम पुलिसको डन्डा खाइहाल्ने हो। प्लस फेरि यहाँ कस्तो छ भने मेन मोस्ट इम्पोर्टेन्ट फोन, गाडी जब ड्राइभ गर्दाखेरि सिक्किम पछि गाडी ड्राइभ गर्दाखेरि फोन प्लिज फोन चाहिँ स्विच अफै गरिदिनुपर्छ, एकदम फोनै नचलाउने।
सिधै डन्डा। ए ए नचलाउने।
फोन चलाएको मार्फत भेटायो भने 1000 रुपियाँ चलान हुन्छ।
ए भने तपाईँसँग अहिले फोन छ, त्यो स्विच अफ चाहिँ हुनु पऱ्यो।
होइन, स्विच अफ नराख्नु, मलाई फोनै युज नगर्नु।
ए जो फोन युजर गरेको पाइएन।
त्यो त कसैको फोन आयो भने फोनै नउठाउनु। मोस्ट इम्पोर्टेन्ट यो रानी उकालो चढ्दाखेरि यो हर जग्गामा क्यामेरा लागेको छ यहाँनिर, यो कहाँ कहाँ राखेको छ मलाई थाहा छैन मलाई।
हजुर। ए ए ए अनि यो स्मोकिङ जोनहरू हुन्छ नि त, यसको बारेमा भनिदिनु।
अब स्मोकिङ जुन पनि छ सिक्किममा पनि स्मोकिङ जस्तै स्ट्यान्डमा भयो, स्ट्यान्डमा स्मोकिङ जोन राख्दैछ। बाटोघाटोमा अन्त स्मोकिङ गर्दै चाहिँ नहिँड्नु होला, त्यो पनि तपाईँको 500को चलान भइहाल्छ फेरि।
ए पब्लिक एरियामा स्मोकिङ गर्न no entry.
Public area no no smoking public in the public area.
No smoking. Okay okay. अनि त्यहाँपछि गाडीमा चाहिँ खान पाइयो कि पाइएन? जस्तो हामी यात्रा
गाडीमा त कसरी हुन्छ, गाडीमा त मै दिन्न खानु, किन आफू पऱ्यो साधु, आफूले न सिगरेट खाइन्छ न के खाइन्छ।
हो, गाडीमा पनि पाइएन, पब्लिक एरियामा पनि पाइएन, गाडीमा पनि पाइएन। हजुर।
गाडीमा भन्छ अब सिगरेट खाँदा गाडीको के डिजल पेट्रोल लिक होला अरे, प्लेट आगो लाग्यो भने चाहिँ के गर्ने, रिस्पोन्सिबल कसले लिने?
हजुर हजुर।
त्यसले गर्दाखेरि गाडीभित्र चाहिँ सिगरेट खानै भएन, खानै भएन।
गाडीभित्र खाना भएन, ठिक छ।
यो चाहिँ जो पनि हो, जति पनि चालक दाजुभाइमा छ, म त यही भन्छु, गाडीमा चाहिँ सिगरेट चाहिँ प्याकै नखानु।
आउँछ उनीहरूले फलो गर्नु। हो ल ठिक छ।
अनि आउँदाखेरि सिक्किममा पनि यसो लुकीचुकी खानु, तर ओपन चाहिँ नखानु। ओपन खाएको भेटेमा 500 रुपियाँ फाइन चाहिँ हुनेछ।
अनि जो यहाँ सिक्किम घुम्न चाहनुहुन्छ नि, उनीहरूले अरू कुराहरू यो कुरा चाहिँ अनिवार्य रूपमा फलो गर्नुपर्ने भन्ने कुरा केही छ दाइ?
अनि एकदमै त्यो जुन मैले भने सिगरेट बेसी लिएर फोन बेसी लिएदेखि लिएर जहाँ पाए त्यहाँ पाए त थुक्नु पाएन हो।
कुन कुन कुरा छ त्यस्तो? हजुर हजुर
सिक्किम यस्तो त सिक्किम भने एउटा स्टेटको जग्गा हो र यहाँको मान्छे पनि धेरै
हजुर। अनि दाइ अर्को कुरा नि मैले सुनेको कुरा, जस्तै सिक्किममा आफ्नै आइडेन्टिफिकेसन छ अरे, अनि यहाँ जस्तो भारतको त्यो रासन अरे के के भन्छ नि त्यो आधार कार्डहरूले काम गर्दैन त्यो हो।
छ त। यहाँको डोमिसाइल हुनुपर्छ।
अनि त्यो किन दाइ, किन त्यो छुट्टै बनाएको?
यहाँ चाहिँ तपाईँको यहाँ सिक्किमेसको छ जति पनि छ यहाँ आधार कार्ड भोटर कार्ड त सबको हुन्छ, तर यहाँको डोमिसाइल भन्ने जस्तो चाहिँ पर्जापट्टा त यहाँको हुनैपर्छ।
हजुर हजुर।
बाहिरको सिओआई यस बाहिरको मान्छे आएर म सिक्किममा जग्गा जमिन किन्छु त्यो पाउँदैन, यहीँको मान्छे चाहियो किन्नु पऱ्यो, सिक्किमकै बासिन्दा हुनुपर्छ।
सिओआई भन्ने हुन्छ। सिओआई हुन्छ, पाउँदैन है, त्यही सिक्किमकै बासिन्दा त्यही भयो। त्यो त्यहाँ कारण किन दाइ? जस्तै त्यो बाहिर हामी त नेपालमा गयो भने कुनैले किन्न चाहन्छ भने त हामीले
किनकि होइन, किन बाहिरको मान्छे बेसी आयो भने सिक्किममा पपुलेसन बेसी बढ्छ नि त, पपुलेसन बढेपछि पल्युसन बढिहाल्यो।
ए पपुलेसन। हजुर हजुर।
त्यसले गर्दाखेरि सिक्किममा जति पनि छ पपुलेसन कम्ती नै राख्ने कोसिस गरेको कारण चाहिँ यही हो।
हजुर। अनि यहाँको गभर्मेन्टले चाहिँ जो रुल्स रेगुलेसनहरू बनाएको छ तपाईँहरू फलो गरिराख्नु भएको छ, त्यो कुरामा चाहिँ तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ अथवा केही कुरा?
हामी चाहिँ जो हाम्रो यो सिक्किम गभर्मेन्टले जति पनि रुल्सहरू बनायो एकदमै राम्रो छ।
म त एकदम खुसी नै छु यसमा।
हजुर।
जो पनि बनाएको रुल्स छ उनीहरूको लागि होइन नि त, हाम्रो लागि नै हो नि त।
हजुर।
हामीले जब रुल्स मजाले फलो गऱ्यो भनेदेखि चाहिँ के हुन्छ भने हाम्रै सेफ्टीको लागि नै हो।
ए हजुर हो।
त्यही हो।
अनि अरू कुरा विकासको कुराहरूमा, अरू कुराहरूमा सबै कुरा।
विकास त अब यहाँ धेरै छ, धेरै छ नि, एग्रिकल्चरको छ, यहाँनिर भन्छ अर्ग्यानिक भने किन भन्छ सिक्किमलाई?
हो,
हर चाहिँ यहाँ के के फल्दैन होला तपाईँ, सब कुरो फल्छ यहाँनिर, सब पाउँछ यहाँनिर।
सबै फल। हजुर।
तपाईँले आफ्नो नेपालतिर नपाएको जग्गामा यहाँ पाउँछ तपाईँले सामानहरू चाहिँ, त्यो पनि अर्ग्यानिक, आफ्नो जग्गामा उब्जाएको जग्गामा।
ए ए ए अर्ग्यानिक पाउँछ। हजुर, आफ्नै जमिनमा उब्जाएको फ्रेस ताजा पाउँछ है।
हजुर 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 हजुर।
हजुर। अनि अर्को कुरा जस्तो यहाँ नेपालको केही नेताहरू जो मैले हिजो एकजना दाइसँग पनि सुनेको, नेपालको केही नेताहरू चाहिँ सिक्किमले धेरै माया गर्छ भन्दै हुनुहुन्थ्यो।
खै
तपाईँ चाहिँ कसरी हेर्नुहुन्छ त्यो जो अहिलेको पपुलर नेताहरू जो हुनुहुन्छ?
त्यो चाहिँ अब मलाई त्यो त अब पार्टी पोलिटिक्सभित्र अन्तरिकभित्र त मलाई थाहा छैन।
थाहा छैन।
त्यो जुन बाहिरभित्रमा चाहिँ म त त्यो भर्सक लाग्दैन पनि जस्तो लाग्छ मलाई, किनभनेदेखि अब यहाँनिर अब नेताकै केही कमी छैन होइन, कस्तो कस्तो नेताहरू छ यहाँनिर, उहाँहरू भइरहेको छ।
हजुर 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 हजुर
बाहिरको नेताले किन गर्नु हुनसक्छ, भित्रभित्र केही गर्नु सक्छ होला, दया माया अब नेपाली जातलाई भनेर के दया माया भित्र हुनसक्छ, तर त्यस्तो भित्र आन्तरिक भित्र डुबेको छुइनँ पनि र डुब्नु चाहन्न।
हजुर हजुर हजुर।
जुन मेरो बाहिर छ ल्याएको कुरामा त्यही देखाइदिएको तपाईँहरूलाई, त्यही मैले भनिदिएको मैले चाहिँ।
तपाईँ नेपाललाई कसरी हेर्नुहुन्छ? लाइक कसरी हेर्नुहुन्छ तपाईँले, कसरी मूल्याङ्कन गर्नुहुन्छ नेपाललाई?
नेपाललाई त अब म त के भन्नु, म त हामी सानो सानो एउटा आम मान्छे, नेपालमा हेर्ने त अब जस्तो जस्तो अब देश टु देश, स्टेट टु स्टेट हुन्छ एउटा हेर्ने।
हजुर
अब हामी त आम नागरिक हो, हाम्रो झन् आम नागरिकमा जुन
हजुर। होइन, तपाईँको नजरले नेपाललाई कस्तो देख्छ, के हुनुपर्छ जस्तो लाग्छ?
नेपाललाई चाहिँ तपाईँको मेरो नजरमा नि त्यहाँको अलिकति मलाई नेपालको चाहिँ साह्रै दामी चिज चाहिँ मलाई लाग्छ पोखरा हो।
हजुर। के कुरा मनपर्छ, के कुरा मन पर्दैन, के कुरा सुधार्नुपर्छ? हजुर
पोखरा त अब एउटा भगवान्ले बास गरेको जग्गा नै हो, तर त्योलाई चाहिँ तपाईँहरूले प्लिज जस्तो छ त्यसलाई नेचुरल राखिदिनु क्या, त्यसलाई नबिगारिदिनु, त्यस्तै राखिदिनु हजुर।
हजुर हजुर हजुर। जस्तो छ त्यस्तै नेपाल राखिदिनु पर्यो, नेपाललाई नेपाल बनाउनु।
नेपाललाई नेपाल बनाउनु, फेरि नेपाललाई नेपाल बनाउनु उहाँको आम जनतामै छ।
हस्। हजुर
मैला कोइला नगरिदिनु, मेन चाहिँ त्यही हो।
हजुर
आफ्नो जग्गालाई आफ्नै स्वच्छ राख्नु पऱ्यो नि त, हो किन?
हजुर। हो हो हो।
तर नेपालमा मलाई यस्तो सुन्दछु कि देश गरिब अरे, त्यहाँको जनता बहुत धनी भन्छ नि, के हो?
हो। हजुर, एकदम।
पक्का हो?
हो। हिजो अस्ति हाम्रो अर्कोजना दाइले पनि यही कुरा निकाल्नु भएको थियो, त्यहाँको देश धनी, अरे देश गरिब मान्छे धनी छन् नेपालमा भनेर।
यस्तो हो र? कसरी त्यो धनी भयो मान्छे त कसरी मतलब?
हो, केही मान्छेहरू, केही सीमित मान्छेहरूले चाहिँ त्यस्तो होला नि। तपाईँले त्यो जुन तपाईँहरूले त्यो हेर्ने दृष्टिकोण नै त्यो हो, बाहिरको हेर्दाखेरि पनि त्यो हो, तर केही कुरामा वास्तविकता पनि त्यो कुरासँग मिलेको चाहिँ हुनसक्छ। अनि हजुर हजुर हो, त्यो कुरा पक्कै पक्कै सबै नहुन सक्छ, केही कुरामा चाहिँ त्यो मिल्न सक्छ।
अन्त यो कुरा पक्कै हो? पक्कै हो?
त्यो कुरा नेपालमा मात्रै होइन, त्यो कुरा विश्वमा लागु हुन्छ यो कुरा चाहिँ।
किनभने मैले पनि यो सुनेको नि त, नेपालको चाहिँ देश गरिब हो, त्यहाँको जनता बहुत धनी हो।
हजुर हजुर, मान्छे त हजुर छ छ।
धनी धनी जनता धनी भने त्यहाँको त्यहाँ जुन हाम्रो दाईहरू हुन्छ गान्तोक, दार्जिलिङमा गान्तोकमा आएर अब सारङ्गी बजाउँदै किन पैसा मागेको होला जस्तो पनि लाग्छ मलाई क्या।
हजुर। अँ अँ यहाँ आएर नेपालीहरूले उतैबाट भनेको।
किन चाहिँ पैसा मागेको होला भनेर क्या एउटा। अन्त उ त उनीहरू अब देश गरिब जनता धनी भने त उहाँहरू पनि सेपसाप हुनुपर्ने हो होइन?
ए ए त्यही हो, होइन यसो सुन्नु, होइन होइन, यस्तो देश धनी, अरे जनता गरिब जनता धनी भन्ने बित्तिकै सब जनताहरू धनी चाहिँ होइन।
उसले एउटा चिज एउटा आफ्नो आफ्नो चिज
कतिपय ठाउँमा कतिपय खाना लाउन पनि गाह्रो भएको जनताहरू छन्, कतिपय तिनीहरूलाई जति पनि पुगेको मान्छेहरू छन् होइन।
भनेपछि यस्तो रहेछ हौ, मैले बुझ्दामा चाहिँ मुखले राम राम बगलेमा छोरा छन्, मुखले ठिकै बाँधेको है, देश गरिब हो जनता धनी हो भने होइन रहेछ, सब बराबरै रहेछ भनेपछि।
त्यही हजुर हजुर। होइन होइन, त्यो बाहिरी हो, बाहिरी रूपमा सबै देशमा लागु हुन्छ मैले भनिसकेँ नि। अरू तपाईँ यो सिक्किममा पनि सबै धनी त छैनन्, सबै गरिब पनि त होइनन्। हो, त्यही भएर उस्तै उस्तै।
कोही मिडल क्लास छ, कोही अब आफ्नो क्लासमा छ, कोही अलिक हाई क्लासमा छ, कोही सेकेन्ड क्लासमा छ, कोही छ।
हजुर हो, हजुर। सेकेन्ड क्लासमा, कोही थर्ड क्लासमा पनि होला।
तर गरिबमा तर त्यो त्यो अब इन्डियामा भन्नु भने गरिब चाहिँ भेटाउँदैन, लास्ट भनेको मिडल क्लास हो, त्यति नै हो।
कतिपयलाई खानापिना पनि अलि। हजुर हजुर हजुर। ए ए ए ए हजुर
र प्लस के भनेदेखि अब बरु अरू जग्गामा कहीँ भेटिन्छ होला, अब कतिपय जग्गामा आफ्नो हुन अब यस्तो मान्छेले मागेर पनि खानु एउटा परिस्थितिले गर्दा हो नि त। अब किनभने आफूमा नेपालमा गएर जागिरहरू के गरौँ, जागिरै पाइँदैन, त्यहाँको पपुलेसन बेसी छ हो।
हजुर हजुर हजुर।
अन्त इन्डियामा आएर के गर्छु भने त्यही हो अब काम त, कसैको मतलब कसैले मागेर चाहिँ खानु होइन, अब कला बेचेर कलै बेचेर भनौँ न, कसै चाहिँ अब सारङ्गीको तालले मेरो मनको गीत गाउँछ भन्दै आउँछ होइन।
ए अँ हजुर हजुर अँ अँ
तर उहाँहरूलाई त्यसो गरे पनि राम्रै हो, उसको पनि एउटा सोच होइन।
अँ अँ अँ
किनभनेदेखि उहाँले पनि अब कसैको म भन्छु जति भन्छु चोरेर नखाऊ, ढाँटेर नखाऊ, तर कमाइ आफ्नो ट्यालेन्ट गरेर ट्यालेन्टले खाँदा हुन्छ हो।
अँ हजुर हजुर। आफूले कमाएर मेहनत गरेर। हो, एकदम।
अब मेहनत गरेर खाऊ, मेहनत गरेको चिजमा बहुत मिठो स्वाद आउँछ हौ।
हजुर। अँ अँ हजुर हजुर।
एउटा रोटी कमाऊ साह्रै मिठो हुन्छ।
हस्।